दुर्गा प्रसाईले 27.5 करोड राउन्ड ट्रीपिंङ्ग गराए 7 अर्ब 25 करोड ऋण। नमस्कार, यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एउटै प्रयोजनका लागि बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर अन्य प्रयोजनमा दुरुपयोग गर्ने गरिएको भेटिएको छ। प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अहिलेसम्म गरेको अनुसन्धानबाट प्रसाईले 3वटा कम्पनीको नाममा लिएको 27.5 करोड रुपैयाँ जटिल कारोबार मार्फत राउन्ड ट्रीपिंङ्ग गरेको निष्कर्ष निकालेको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, होटल एट्रिम प्राली र यो मेडिकल सप्लाइज एन्ड इक्विपमेन्ट प्रालीका नाममा प्रवाह भएको कर्जा प्रसाईले दुरुपयोग गरेका हुन्। कर्जा जुन प्रयोजनका लागि लिएको हो सो प्रयोजनमा प्रयोग नगरी अन्यन्त्र उपयोग दुरुपयोग गरेको सीआईबीका एआईजी चन्द्रकुँवर खापुङले बताए। उनले भने, बैंकिङ कसुर सम्बन्धीमा मुद्दा अनुसन्धान गरिरहेका छौँ। प्रसाईले Goodwill Finance, Nepal Investment Mega Bank र कुमारी बैंकबाट लिएको 27.5 करोड रुपैयाँ फरक प्रयोजन र अरू बैंकको कर्जा चुक्ता गर्न प्रयोग गरेका हुन्। तत्काल एनसीसी बैंक अहिले कुमारीबाट पूर्वाञ्चल क्यान्सर अस्पतालको नाममा 12 करोड 50 लाख, इन्भेस्टमेन्ट मेगा बैंकबाट होटल एट्रिमका नाममा 5 करोड र गुडविल फाइनेन्सबाट यो मेडिकलको नाममा प्रवाह भएको 10 करोड उनले राउन्ड ट्रीपिंङ्ग गराएर शङ्कास्पद कारोबार गरेका हुन्। राष्ट्र ब्याङ्क ऐन अनुसार कर्जा दुरुपयोग गरेर अन्यत्र घुमाउन र फरक प्रसङ्गमा लिएर कर्जा तिर्ने काममा प्रयोग गर्न पाइँदैन। कर्जा दुरुपयोग गरे बारे सीआईबीले प्रसाईसँग बयान लिएको छ। अनुसन्धान अधिकृतहरू र विशेष सरकारी वकिल कार्यालयका अधिकृतहरूले प्रसाईसँग बयान लिइसकेका छन्। बयानमा प्रसाईले रकम राउन्ड ट्रीपिंङ्ग गराएको स्वीकार गरेका छन्। उनले भनेका छन्, एउटा बैंकबाट लिएको रकम अर्कोको कर्जा चुक्ता गर्न र पार्टीलाई भुक्तानी दिन प्रयोग गरेको छ, त्यसमा लुकाउनु पर्ने विषय नै छैन। राष्ट्र बैंक ऐन अनुसार बैंकबाट लिएको कर्जा व्यवसायमा प्रयोग गरेर त्यसबाट प्राप्त आम्दानी कर्जा भुक्तानीमा प्रयोग गर्नुपर्छ। तर प्रसाईले ठूलो रकम पेस्कीको रूपमा लिएर आफू र आफन्तको नाममा रहेको कम्पनीलाई सो रकम प्रदान गरेको भेटिएको छ। प्रसाई र नजिकका आफन्त संलग्न 31वटा कम्पनीले 2081 असोज मसान्तरमा 5वटा बैंकलाई 7 अर्ब 25 करोड 87 लाख बकैता भुक्तानी गर्न बाँकी रहेको भेटिएको छ। ती कम्पनीको अन्तिम हिताधिकारी दुर्गा प्रसाई रहेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। प्रसाईले 4 वर्षदेखि झापा स्थित बीएससी मेडिकल कलेज टिचिङ अस्पताल एन्ड रिसर्च सेन्टर र पूर्वाञ्चल क्यान्सर अस्पताल प्रणालीका नाममा प्रवाह भएको कर्जा सावा ब्याज भुक्तानी नियमित गरेका छैनन्। उनी विरुद्ध जेठ दोस्रो सातामा मुद्दा दायर गरिँदैछ। प्रसाई विरुद्ध सीआईबीले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 8 अनुसार कर्जा दुरुपयोग गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध उच्च अदालत पाटनबाट पक्राउ पुर्जी जारी भएको छ। प्रसाई अहिले राज्य विरुद्धका कसुर, ज्यान सम्बन्धी कसुर र ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा काठमाडौँ प्रहरीको हिरासतमा छन्। उनी विरुद्ध अनुसन्धान पूरा गरेर जेठ दोस्रो सातातिर अनुसन्धान प्रतिवेदन बुझाउने प्रहरीको तयारी छ। एआईजी खुपाङ भन्छन्, तीन कुने घटना र बैंकिङ कसुरको अनुसन्धान प्रतिवेदन करिब एकै समयमा जान्छ।